यो सुन्दर बिहानमा फेरि पनि तपाईहरुको बीचमा अनि वचन लिएर आएको छु याकूबको पुस्तकबाट। अनि हामी फेरि पनि याकूबको पुस्तकबाट हामी चर्चा गर्नेछौँ। योभन्दा अगाडि हामीले याकूबको पुस्तकको 2 अध्यायको 1 देखि 7 सम्म हामी हेरिसकेका छौँ। अनि आज चाहिँ तपाईहरुको बीचमा याकूबको पुस्तक 2 अध्यायको 8 देखि 13 पदसम्म हामी हेर्नेछौँ। र आज हामीले चाहिँ योभन्दा अगाडि हामीले 12वटा एपिसोडबाट याकूबको पुस्तक हेरिसक्यौँ भनेदेखि आज 13औं भागमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। र आजको वचनमा यस्तो लेखिएको छ, हामी सबै याकूबको पुस्तक 2 अध्यायलाई खोल्नेछौँ र 8 देखि 13 सम्मलाई मैले अध्ययन गर्नेछु। तपाईँ पनि सँगसँगै हेर्नको लागि अनुरोध गर्दछु। यहाँनिर यस्तो लेखिएको छ, यदि आफ्ना छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ, किनकि यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि हामीले व्यभिचार गर्दैनौँ तर हत्या गर्दछौँ भने हामी व्यवस्थाका अपराधी भएका छौँ। यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूका जस्ता होस्, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँनिर हामीले याकूबको पुस्तक 2 अध्यायको 8 देखि 13 पदसम्मलाई हामीले अध्ययन गरेका छौँ र आजको वचनको शीर्षक रहेको छ निष्पक्ष व्यवहारले अनि आज्ञा पुरा गर्न सहयोग। राजकीय आज्ञाहरू पुरा गर्नको लागि निष्पक्ष व्यवहारले चाहिँ सहयोग गरेको छ अथवा निष्पक्ष व्यवहारद्वारा राजकीय आज्ञाहरूको चाहिँ पुरा हुन्छ भन्ने कुरालाई हामीले हेर्नेछौँ। र आजको वचनमा हामी तीनवटा पोइन्टबाट हामी चर्चा गर्नेछौँ। अनि पहिलो कुरा रहेको छ छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्ने कुरा। अनि हामीले 8 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ विशेष गरिकन आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नको लागि धर्मशास्त्रबाट सिकाइएको छ, जुन कुरा चाहिँ लेबीको पुस्तक हामी 19 अध्यायको 18मा हेऱ्यौँ भनेदेखि हामी पाउँछौँ। हाम्रो आफन्तसित बदला लिन नखोज्ने र छिमेकीलाई चाहिँ आफूलाई चाहिँ प्रेम गर भनिकन लेबीको पुस्तकमा चर्चा गरिएको छ। त्यो धर्मशास्त्रको कुरा चाहिँ यहाँनिर याकूबको पुस्तकमा फेरि दोहोऱ्याएको छ कि हामीले आफ्नो छिमेकीलाई अनि आफूलाई चाहिँ प्रेम गर्नुपर्छ। यो चाहिँ राजकीय व्यवस्था हो। राजकीय व्यवस्था चाहिँ पुरा गर्नको लागि अनि यो जसले पुरा गर्छ भने त्यो चाहिँ असलै छ भनिकन याकूबले यहाँनिर चर्चा गरेको कुरा चाहिँ हामी पाउँछौँ। राजाहरूका राजा येशू ख्रीष्टको आज्ञा पुरा गर्ने काम त्यो चाहिँ राजकीय आज्ञा हो। अनि संसारको राजाको भन्दा पनि येशू ख्रीष्टले दिनुभएको आज्ञा पुरा गर्ने कुरा चाहिँ असल र महत्त्वपूर्ण कुरा छ। अनि यो चाहिँ राजकीय आज्ञा भएको कारणले गर्दाखेरि यो हामीले चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा आज्ञा हो अनि आज्ञा चाहिँ हामीले मान्नुपर्ने हुन्छ। अनि लेबीको पुस्तकमा यी कुरालाई चाहिँ अरू धेरै आज्ञाहरू दिएको छ। अनि 19 अध्यायको 18 पदमा चाहिँ अन्तिम आज्ञाहरू मध्येमा यो दिएको छ कि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनिकन त्यहाँनिर चाहिँ चर्चा गरेको छ। अनि हामी लेबीको पुस्तक 19 अध्यायमै हामी हेऱ्यौँ भनेदेखि हामी 19 अध्यायको 33 र 34 हामी अध्ययन गर्नेछौँ। यहाँनिर यसो लेखिएको छ, लेबीको पुस्तक 19 अध्यायको 33 र 34 यसो लेखिएको छ, तिमीहरूसित बास गर्ने परदेशीसँग दुर्व्यवहार नगर्नु, तिमीहरूले त्यसलाई आफ्नो देशमा जन्मेको जस्तै ठान्नु, तिमीहरूले त्यसलाई आफूलाई झैँ प्रेम गर्नु, किनभने तिमीहरू पनि मिश्रमा परदेशी थियौ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। आमेन। यहाँनिर चाहिँ लेबीको पुस्तकमा परदेशीलाई चाहिँ दुर्व्यवहार नगर्नको लागि यहाँ लेखिएको छ र हामीले परदेशीहरूलाई अनि एउटा दुर्व्यवहारको दृष्टिकोणले होइन तर असल व्यवहारले, निष्पक्ष व्यवहारले हेर्नुपर्छ भन्ने कुरा चाहिँ यो आज्ञा यहाँ हामीलाई दिएको छ।
याकुबको पुस्तकमा यही कुरा दोहोरिएको छ र लेवीको पुस्तकमा पनि यो दिएको छ। पुरानो करारमा हामीले चाहिँ परदेशीलाई आफूलाई जस्तै प्रेम गर्नु जरुरी छ अनि उनीहरूमाथि दुर्व्यवहार गर्ने होइन, तर असल व्यवहार चाहिँ हामीले गर्न जरुरी छ। अनि हामी चाहिँ उनीहरूलाई आफूलाई जस्तै प्रेम गरेर आफ्नो देशमा रहेका दाजुभाइलाई जस्तै प्रेम गर्नु जरुरी छ भनिकन अनि यहाँनिर भनिएको छ। अनि किन चाहिँ गर्नुपर्छ भन्दाखेरि तिमीहरू पनि मिश्र देशमा चाहिँ परदेशी थियो अनि मिश्र देशमा फारोको राज्यको अधीनमा बस्दाखेरि कति सङ्कटहरू तिमीहरूले भोगेका थियो, त्यो कुरालाई सम्झेर अनि विदेशी अथवा परदेशमा रहँदाखेरिको, अरूको देशमा बस्दाखेरिको पीडा तिमीहरूले पनि भोगेका छौ। यस कारणले गर्दा अनि तिमीहरूले चाहिँ परदेशीलाई असल व्यवहार गर अथवा दुर्व्यवहार नगर, निष्पक्ष व्यवहार गर, एक समान व्यवहार गर भनिकन लेवीको पुस्तकले हामीलाई यो कुरा सिकाएको छ। हामीले पनि आफ्नो छरछिमेकीलाई, दाजुभाइलाई, विदेशीलाई, सबैलाई निष्पक्ष व्यवहार गर्नुपर्छ। यो चाहिँ एउटा राजकीय आज्ञा हो अनि यो आज्ञा चाहिँ हामीले मान्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर पाउँछौँ र हामीले यी कुराहरू गर्न जरुरी छ। हामीले मत्तीको पुस्तक हेर्छौँ भनेदेखि मत्तीको पुस्तकमा सबै आज्ञाहरूको चाहिँ सारांश दिएको छ। मत्तीको पुस्तक 22 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि 37देखि 39, 40सम्ममा चाहिँ यो जति पनि 10 आज्ञाको कुराहरू छ, त्यो 10 आज्ञालाई चाहिँ सारांशमा यहाँनिर मत्तीको पुस्तकमा हामी लेखेको पाउँछौँ। यहाँनिर यस्तो लेखिएको छ, मत्तीको पुस्तक 22 अध्यायको 37देखि 40सम्ममा उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। आमेन। यहाँनिर चाहिँ 10 आज्ञाको सारांश लेखिएको छ। पहिलो चाहिँ परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई आफ्नो हृदय सुम्पने कुरा अनि सम्पूर्ण समझ शक्तिले उहाँको महिमा गर्ने कुरा पहिलो छ भनेदेखि दोस्रो पनि त्यस्तै छ भनेर 39 पदमा हामी हेऱ्यौँ भने पाउँछौँ। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। यो चाहिँ हामीले निष्पक्ष व्यवहारको बारेमा हेरिरहेका छौँ कि हामीले आफ्नो छिमेकीलाई निष्पक्ष रूपमा व्यवहार गर्न जरुरी छ। यही कुरा चाहिँ मर्कुसले पनि आफ्नो पुस्तकमा चर्चा गरेका छन्। तपाईँले मर्कुसको पुस्तक 12 अध्यायमा हेर्नुभयो भनेदेखि 29देखि 31सम्म पनि त्यही कुरा लेखिएको छ। सबैभन्दा मुख्य चाहिँ, हे इजरायलीहरू सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो भन्दा ठुलो आज्ञा अर्को छैन भनिकन मर्कुसले पनि मत्तीको पुस्तकमा लेखिएको यो आज्ञाहरूको सारांश चाहिँ चर्चा गरिएको छ। त्यस कारणले गर्दा प्रियहरू, आज हाम्रो लागि पनि परमेश्वरलाई सारा हृदयदेखि परमेश्वरलाई प्रेम गर्ने कुरा, परमेश्वरलाई आदर गर्ने कुरा र परमेश्वरलाई सम्पूर्ण हृदयले उहाँको महिमा गर्ने अनि हाम्रो शक्तिले, हाम्रो बलले अनि हाम्रो समझले चाहिँ उहाँलाई आदर गर्नुपर्छ। र दोस्रो चाहिँ आफूले आफैलाई गर्ने प्रेम जस्तै छिमेकीलाई पनि प्रेम गर्नुपर्छ। आफूलाई मनपर्ने कुरा, असल कुरा चाहिँ छिमेकीलाई पनि असल व्यवहार गर्नुपर्छ र आफूलाई असहज हुने, आफूलाई अप्ठ्यारो हुने कुराहरू चाहिँ छिमेकीको निम्ति पनि हामीले गर्न हुँदैन। हामीले असल कुरा चाहिँ छिमेकीको लागि पनि गर्नुपर्छ, जुन असल कुरा चाहिँ आफूलाई मनपर्छ। यो चाहिँ असल कुरा चाहिँ यहाँनिर लेखिएको छ। अनि हामीले चाहिँ पहिलो कुरा, पहिलो पोइन्टबाट हेरेका छौँ कि निष्पक्ष व्यवहार गर्नु एउटा राजकीय आज्ञा चाहिँ पुरा गर्नु हो। अनि यो कुरामा चाहिँ पहिलो कुरा चाहिँ हामीले हेरेका छौँ कि छिमेकीलाई चाहिँ आफूलाई जस्तै प्रेम गर्नु जरुरी छ। छिमेकीले हामी प्रेम गर्न कतिपय अवस्थामा सक्दैनौँ भनेदेखि अनि हामी चाहिँ आजैबाट छिमेकीलाई प्रेम गर्नु जरुरी छ, किनभने यो चाहिँ नयाँ करारमा आएर येशू प्रभुले भन्नुभएको मात्र होइन, यो चाहिँ पुरानो करारबाट नै अनि लेवीको पुस्तकबाट नै यो कुरा चाहिँ सिकाइएको छ कि हामीले आफन्तसित बदला नलिकन अनि किनभने छिमेकीलाई चाहिँ आफूलाई जस्तै प्रेम गर्न जरुरी छ। र दोस्रो कुरा हामीले हेर्नेछौँ। अनि दोस्रो कुरामा हामीले 9 पददेखि 11 पदसम्म हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ दोस्रो बुँदा छ। अनि यहाँनिर यदि तिमीहरूले भेदभाव देखायो भने त तिमीहरूले पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीले व्यभिचार गर्दैनौ तर हत्या गर्दछौ भने तिमी व्यवस्थाका अपराधी भएका छौ। यहाँनिर चाहिँ 9 देखि 11 सम्म हेर्दै गर्दाखेरि चाहिँ व्यवस्थाबाट दोषी नठहरिनको लागि हामीले निष्पक्ष व्यवहार गरेर अनि यहाँनिर चाहिँ सबै आज्ञाहरू चाहिँ पालन गर्न जरुरी छ, अथवा निर्दोष ठहरिनको लागि निष्पक्ष व्यवहार भनेर अनि मैले यहाँ बुँदा बनाएको छु। साँच्चै अनि व्यवस्थाका कुराहरू जुन कुरा छ तपाईँले व्यवस्थाको पुस्तकमा हेर्नुभयो भने पाउनुहुन्छ, आज्ञाका कुराहरू, व्यवस्थाका कुराहरू सबै कुरा चाहिँ हामीले पालन गर्नु जरुरी छ। तर पालन गर्ने क्रममा चाहिँ कुनै पालन गर्छौँ कुनै गर्दैनौँ, अथवा धेरै पालन गरेर एउटा मात्रै गर्दैनौँ भनेदेखि पनि त्यो चाहिँ चुक्छ भनिकन 10 पदले भन्दछ, अथवा उसले चाहिँ पाप गर्दछ। अनि पाप गरेको कारणले गर्दाखेरि मैले 9वटा त पुरा गरेँ, एउटा पुरा गर्न सकिनँ भन्ने कुराले हुँदैन। अनि यहाँनिर चाहिँ अनि पाप चाहिँ त्यहाँनिर पापको चाहिँ प्रवेश हुन्छ। एउटा गरे पनि पापै हो, दुईटा गरे पनि पापै हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अनि सम्पूर्ण व्यवस्थामा हामी चाहिँ निर्दोष ठहरिनको लागि हामी चाहिँ आज्ञाकारी हुन पर्यो। सबै व्यवस्थाको कुराहरू चाहिँ हामीले पालन गर्न जरुरी छ। यो विषयमा हामी रोमीको पुस्तकबाट थोरै कुरा हामी हेर्नेछौँ। तपाईँहरूसँग पनि बाइबल छ भने रोमीको पुस्तक 7 अध्याय खोल्नु हुन म अनुरोध गर्दछु। रोमीको पुस्तक 7 अध्यायको हामीले 7 देखि 13 सम्म म सरस्वती पढ्नेछु। यसबाट पनि अझै हामी प्रष्ट हुनेछौँ। हामीले के भन्ने त, व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो मैले थाहा पाउने थिएन। तर पाप आज्ञामा मौका पाएर ममा सबै किसिमका लोभ उत्पन्न गरायो। व्यवस्था बिना त पाप मुर्दा तुल्य हो। व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरे। जीवनको प्रतिज्ञा दिने त्यही आज्ञाले मेरो निम्ति मृत्यु ल्यायो, किनकि पापले आज्ञाद्वारा मौका पाएर मलाई छल्यो र त्यसैद्वारा मलाई मार्यो। व्यवस्था पवित्र छ र आज्ञा पवित्र, न्यायसङ्गत र असल छ। तर जे असल छ त्यसैले मेरो निम्ति मृत्यु ल्यायो त कदापि होइन। तर पाप चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेछ, ताकि आज्ञाद्वारा पाप सम्पूर्ण रूपले पापमय बनोस्। आमेन। यहाँनिर चाहिँ रोमीको पुस्तकमा 7 अध्यायमा चाहिँ पावलले चाहिँ यो कुरा लेखेका छन् कि व्यवस्था चाहिँ कदापि पनि पाप होइन, यसले चाहिँ पापलाई चाहिँ देखाउने काम चाहिँ गर्दछ। अनि यदि मैले लोभ गर्ने कुरा चाहिँ पाप हो कि होइन भन्ने कुरा चाहिँ मैले जान्ने थिएन। त्यो थाहा पाउनको लागि चाहिँ अनि यो व्यवस्थाले चाहिँ देखाएको छ, पाप के हो भन्ने कुरा देखाएको छ, ताकि त्यसमा चाहिँ हामी सजग हुन सकौँ र हामी चाहिँ अझै प्रभुतिर समर्पित हुन सकौँ। जुन कुराले चाहिँ पापले चाहिँ हामीलाई मृत्यु ल्याउँछ, व्यवस्थाले चाहिँ हामीलाई मृत्यु ल्याउने होइन भन्ने कुरा यहाँनिर चाहिँ मृत्यु ल्याए, छल गर्यो, तर व्यवस्था चाहिँ पवित्र छ अनि परमेश्वरको आज्ञा पनि पवित्र छ, न्यायसङ्गत र असल छ। अनि असल कुरालाई ग्रहण गर्न नसकेको कारणले गर्दाखेरि अनि त्यहाँनिर चाहिँ मृत्यु ल्याएको छ। अनि त्यो मृत्युबाट अनि हामी 13 पदमा हेऱ्यौँ भनेदेखि, तर जे असल छ त्यसको निम्ति मेरो मृत्यु ल्याएको हो त कदापि होइन, तर पाप चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कामद्वारा पापले ममा मृत्यु उत्पन्न गराएको छ, ताकि सम्पूर्ण आज्ञाद्वारा पाप सम्पूर्ण रूपले पापमय बनोस् र हामी चाहिँ असल कुरा गरेर अनि यो पापको कुराहरूलाई चिनेर अनि हामी चाहिँ दोषी ठहरिने होइन, निर्दोष रहनको लागि, व्यवस्थाबाट निर्दोष हुनको लागि चाहिँ हामी आज्ञाकारिता र निष्पक्ष व्यवहार गरेर हामी चाहिँ असल कार्य गर्न सक्छौँ। जुन कुरा चाहिँ रोमीको पुस्तकमा पनि यो व्यवस्थाका कुरा, पापको कुरासँग हामी सङ्घर्ष गरेको कुरा चाहिँ हामीले यहाँनिर हेरेका छौँ। र हामीले पनि यसरी चाहिँ परमेश्वरको व्यवस्थाले हामीलाई दोषी ठहरिने होइन, ती कुराहरू चाहिँ पुरा गरेर अनि परमेश्वरमा समर्पित जीवन जिउनुपर्छ अनि हामी चाहिँ निर्दोष ठहरिन आवश्यक छ। अनि हामी मत्तीकै पुस्तक हेर्छौँ भनेदेखि मत्तीको पुस्तक 5 अध्यायमा हेऱ्यो भनेदेखि त्यहाँनिर 21 देखि 25 सम्म हेऱ्यो भनेदेखि क्षमाको विषयमा लेखिएको छ। म पनि यो तपाईँहरूको निम्ति, हामी सबैजनाको निम्ति म यो पाठ गर्नेछु। मत्तीको पुस्तक 5 अध्यायको 21 पदमा हेऱ्यो भनेदेखि यसो लेखिएको छ, तिमीहरूले सुनेका छौ प्राचीन समयमा मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिम हुनेछ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिमीले भेटी त्यही वेदीको सामु छोडेर जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिम्रो वादीसँग अदालत जाँदा बाटैमा मिलाप गरिहाल, नत्र वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अधिकृतको हातमा सुम्पिदेला र तिमी झ्यालखानामा पर्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक अर्कालाई पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्किने छैनौ। यहाँनिर चाहिँ विशेष गरिकन आफ्नो भाइहरूसँग, छिमेकीसँग, आफ्नो जति पनि इष्टमित्रहरू छ उनीहरूसँग चाहिँ अनि क्षमा लेनदेनका कुराहरू उनीहरूको लागि खराब नगर्नको लागि चाहिँ यहाँनिर मत्तीको पुस्तकमा भनिएको छ। उनीहरूसँग केही छ भनेदेखि, केही मिलाउनु पर्ने छ भनेदेखि अनि उनीहरूसँग चाहिँ त्यो कुरा मिलाइहाल्नुपर्छ। अनि यदि अदालत गयो भनेदेखि जाँदै गर्दाखेरि पनि बाटोमा मिलाउनु पर्छ भन्ने कुरा चाहिँ हामी पुग्छौँ। अनि यो सांसारिक अदालतमा हामी नपुगे तापनि, त्यो अवस्था उनीहरूमा सिर्जना नभए तापनि हामीले यो बुझ्नुपर्छ, एक दिन हामी न्याय आसनमा उभिनेछौँ। न्याय आसनमा चाहिँ हाम्रो भाइहरूसँग केही खराबी छ भनेदेखि अनि हामीले चाहिँ अहिले संसारमा हुँदाखेरि नै ती कुरा चाहिँ मिलाइहाल्नु पर्ने हुन्छ, ताकि त्यो आसनमा पुग्दाखेरि अनि प्रभुले न्याय गर्नु हुँदाखेरि हामी माथि अनि प्रभुले चाहिँ असल कुराहरू देख्न सक्नुभएको होस्, होइन? अनि हामी चाहिँ एउटा निष्पक्ष व्यवहार गर्ने, सबैलाई प्रेम गरेको प्रभुले त्यो समयमा देख्न सक्नुभएको होस्। अनि हामी चाहिँ व्यवस्थाबाट अनि दोषी नठहरेर निष्पक्ष व्यवहार गर्ने व्यक्ति चाहिँ हुनु जरुरी छ। अनि हामीले यो कुरा चाहिँ मत्तीको पुस्तकबाट र रोमीको पुस्तकबाट पनि हामीले हेरेका छौँ। अनि हामी चाहिँ एउटा क्षमा लिने दिने हुनु जरुरी छ। हामीमा क्षमा दिने बानी भएन भनेदेखि हामी त्यही कुरालाई लिइरहन्छौँ अनि त्यही कुरा लिइरहेको कारणले गर्दाखेरि अनि त्यो चाहिँ अनि हामीमा स्वतन्त्रताको कुरा रहेन, त्यसले चाहिँ हामीलाई बन्धनमा पारिरहेको हुन्छ। अनि हामी चाहिँ क्षमाको कुरालाई यहाँनिर चाहिँ अभ्यासमा हामीले विश्वासी प्रत्येकले चाहिँ अभ्यास गर्न जरुरी छ। र हामी तेस्रो कुरालाई हेर्नेछौँ। तेस्रो कुरा चाहिँ 12 र 13 पदमा हामी हेऱ्यौँ भनेदेखि, यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूका जस्तो होस्, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ, कृपा न्यायमाथि विजय हुन्छ। यहाँनिर चाहिँ 12 र 13 पदमा हामी हेऱ्यौँ भनेदेखि स्वतन्त्रताको व्यवस्था अथवा व्यवस्था पालन चाहिँ स्वतन्त्र भई गर्नु जरुरी छ। यो करकापले, बन्धनले अथवा कसैले भनेको आधारमा होइन, तर हामीले चाहिँ परमेश्वरको व्यवस्था स्वतन्त्र तरिकाले मान्नु जरुरी छ। हामीले गलातीको पुस्तकमा हेऱ्यौँ भनेदेखि गलातीको पुस्तक 5 अध्यायको 1 पदमा हेऱ्यौँ भनेदेखि स्वतन्त्रताको निम्ति स्वतन्त्र बनाइएको छ। हामी चाहिँ स्वतन्त्र छौँ। अब हामी व्यवस्थाको कुराहरू त्यहाँनिर हेऱ्यौँ भने अगाडिको कुराहरूमा सबै कुराद्वारा होइन, तर हामी स्वतन्त्रताको निम्ति बोलाइएको छ अनि हामी स्वतन्त्र छौँ, हाम्रो स्वइच्छाले गर्न पाउँछौँ। हुन त मानिसलाई चाहिँ परमेश्वरले स्वतन्त्र छोड्नु भएको थियो। अदनको बगैँचाबाट नै उनीहरूले के कुरा रोज्न पाउने, असल कुरा रोज्ने, खराब कुरा रोज्ने सबै मानिसको हातमा छ। अनि हामीले चाहिँ असल कुरा रोज्छौँ भने अनि हामी प्रभुको उपस्थितिमा परमेश्वरकोमा पुग्छौँ। अनि खराब कुरा रोज्छौँ भनेदेखि त्यो खराब कुराले चाहिँ हामीलाई नरकीय जीवनमा लैजानेछ। अनि हामी चाहिँ स्वतन्त्र भइकन परमेश्वरको व्यवस्था चाहिँ पालन गर्न जरुरी छ। स्वतन्त्र यदि हामी फिल गर्दैनौँ, परमेश्वरको वचनले हामीलाई बन्धनमा बाँधेको छ, म चाहिँ यो वचनले गर्दा यो गर्न पाइनँ, त्यो गर्न पाइनँ भन्ने हामीलाई खराब कार्यहरू गर्न मन थियो, तर परमेश्वरको वचनले गर्दाखेरि ती कुरा मैले गर्न पाइनँ भनेदेखि त त्यो भनाइ हामीमा छ भनेदेखि त अझै हामी परमेश्वरको व्यवस्थालाई राम्रोसँग बुझेका छैनौँ र ती कुराहरू चाहिँ पालन गर्नलाई हामी चुकिरहेका छौँ। त्यस कारणले गर्दा यहाँनिर हामी हेऱ्यौँ भनेदेखि हामी पाउँछौँ कि व्यवस्था पालन गर्ने नै स्वतन्त्र भइकन गर्न जरुरी छ। गलातीको पुस्तक 5 अध्यायको 13 पदमा हामी हेऱ्यौँ भनेदेखि पाउँछौँ कि पापमय स्वभावको निम्ति चाहिँ हामी स्वतन्त्रताको अभ्यास गर्न हामीले पाउँदैनौँ। हामी स्वतन्त्र छौँ। हामी स्वतन्त्र भइसकेपछि हामीले परमेश्वरको धार्मिकताको अनि उहाँको महिमाको लागि चाहिँ हामीले काम गर्न जरुरी छ। हामी चाहिँ त्यो परमेश्वरको विरुद्धमा खडा हुने, परमेश्वरलाई मन नपर्ने अनि हिंसात्मक विद्रोही काम गर्न चाहिँ उहाँले हामीलाई अनुमति दिनुभएको छैन। हामी स्वतन्त्र छौँ भनेदेखि हाम्रो स्वतन्त्रले चाहिँ, हामीले पाएको स्वतन्त्रताले चाहिँ ख्रीष्टको महिमा गर्न जरुरी छ। यहाँनिर हामी यही कुरा पाउँछौँ कि हामी चाहिँ व्यवस्थाद्वारा जुन कुरा हाम्रो बोली व्यवहारमा स्वतन्त्रताको निम्ति हुनु जरुरी छ, तर त्यो समयमा हामीले कृपा पाउने मानिस चाहिँ हुनु जरुरी छ। हामी चाहिँ कृपाको पात्र अनि हुनु जरुरी छ। कृपा पात्र भइएन भनेदेखि अनि परमेश्वरले हामीमाथि न्याय गर्नु हुँदाखेरि हामीले कृपा पाउन सकेनौँ भने हामी विजय जीवन जिउन सक्दैनौँ। अहिले संसारमा त केही समय विजय जस्तो देखिएला, तर अन्तत यो दुःखद हुनेछ प्रियहरू। न्यायको सामुन्ने हामी चाहिँ कृपा पाउने योग्यको हुनु जरुरी छ। हामीले मत्तीको पुस्तक 5 अध्यायको 7 पदमा हेऱ्यौँ भनेदेखि धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। हामी चाहिँ दया पाउने, अहिले हामी दयावन्त भएर परमेश्वरको आसनमा चाहिँ हामी दया पाउने योग्यको हामी हुनु जरुरी छ। जसले स्वतन्त्र भइकन परमेश्वरको आज्ञा पालन गर्छ अनि उसलाई चाहिँ प्रभुले भन्नुहुन्छ दयावन्तहरू। अनि किनभने हाम्रो निम्ति चाहिँ परमेश्वरको दया चाहिँ राखिएको, साँचिएको छ, अथवा हामीले चाहिँ ती कुराहरू पाएका छौँ। हामी मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 पदलाई हेर्छौँ भनेदेखि भने यहाँनिर यस्तो लेखिएको छ, किनभने तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। अनि यहाँ चाहिँ क्षमाको कुराद्वारा पनि हामी स्वतन्त्र हुनुपर्छ भन्ने कुरा यहाँनिर लेखिएको छ। अनि हामी चाहिँ सम्पूर्ण मानिसहरूको अपराध चाहिँ हेरेर हामी चाहिँ उनीहरूलाई दोषी ठहरिने होइन, उनीहरूमाथि हामी चाहिँ क्षमा लेनदेन गरेर चाहिँ हामीले परमेश्वरबाट क्षमा पाउन हामी चाहिँ योग्यको हुनु जरुरी छ। हामी मत्तीको पुस्तक अनि 18 अध्यायलाई हामी हेर्नेछौँ। तपाईँहरू पनि म सँगसँगै खोल्न सक्नुहुनेछ। मत्तीको पुस्तक 18 अध्यायको अनि 28 देखि 35 सम्म हेर्नेछौँ। त्यहाँनिर चाहिँ एउटा नोकरले क्षमा पाएको विषयमा हामी यहाँनिर हेर्नेछौँ। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसले सङ्गी नोकरको घोप्टो पारेर त्यसलाई तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हाल्यो। त्यस सङ्गी नोकरले यी सब देखेर तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सबै घटना आफ्ना मालिकलाई बताए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन र? तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेलसम्म दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्ना भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूलाई त्यस्तै गर्नुहुनेछ। यहाँनिर चाहिँ दुईवटा नोकरहरूको विषयमा चर्चा गरिएको छ। अनि जुन नोकर थियो उसले चाहिँ आफ्नो ठुलो चाहिँ त्यहाँनिर सुनको हिसाबहरू सुनको सिक्कामा नै उसले चाहिँ क्षमा पाएको छ। अनि उसले 10,000 सुनको सिक्कामा क्षमा पाएको छ। तर उसले आफ्नो साथीलाई अनि चाँदीको सिक्का दिएको छ। अनि चाँदीको 100 सिक्का चाहिँ उसले तिर्न नसकेको कारणले गर्दा साथीले अनि उसको साथीलाई चाहिँ उसले घोक्रो अठ्याएर चाहिँ तिरिहाल भनेर चाहिँ त्यहाँनिर यातना दिएको, दबाएको कुराहरू चाहिँ हामी पाउँछौँ। तर त्यो साथी सँगै नोकरले चाहिँ उसँग बिन्ती गरेको छ, धैर्य गर, म तिमीलाई सबै कुरा तिरिदिन्छु भन्दाखेरि पनि उसले नमानेर उसलाई चाहिँ झ्यालखानामा हालिदिएको छ। यो कुराको चर्चा चाहिँ त्यहाँ मालिककोमा पुगेको छ र दुईजनाकै मालिकहरूको बिचमा त्यो कुरा पुग्दै गर्दाखेरि चाहिँ जसले क्षमा पाएको थियो त्यो क्षमा पाएको नोकरलाई फेरि पनि त्यहाँनिर चाहिँ दण्ड दिएको कुरा चाहिँ हामी पाउँछौँ, होइन। हामीले यो कुरा बुझ्नु जरुरी छ कि हामी एक दिन त्यो समयमा न्याय आश्रममा हामी पुग्नेछौँ र हामीले चाहिँ एक अर्कालाई क्षमा गरेनौँ, दिएनौँ भनेदेखि अनि सबै हाम्रो अपराध पापहरूमाथि प्रभु येशूले हामीलाई क्षमा गर्नुभएको छ अनि हामीले पनि एक अर्कालाई क्षमा गर्न जरुरी छ। अनि यसरी चाहिँ हामी स्वतन्त्र भइकन परमेश्वरको व्यवस्था चाहिँ पालन गर्न जरुरी छ। यदि हामी परमेश्वरको व्यवस्था स्वतन्त्र तरिकाले पालन गर्दैनौँ, यो चाहिँ हाम्रो लागि बन्धन भयो भन्ने हामी सोच्छौँ भनेदेखि प्रियहरू, हामी चाहिँ अझै पनि प्रभुको वचनमा परिपक्व हुन सकेका छैनौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। हामी चाहिँ स्वतन्त्र भएर परमेश्वरको व्यवस्था चाहिँ पालन गर्न जरुरी छ। यो बन्धनको रूपमा होइन, तर स्वतन्त्रताको निम्ति हामीले अभ्यास गर्न जरुरी छ। अनि हामी याकूबको पुस्तकमा यही कुरा पाउँछौँ कि हामी कृपा पाउने स्वतन्त्रताको व्यवस्था अनुसार चलेर चाहिँ त्यो न्याय पाउने चाहिँ एकदमै कृपाको पात्र चाहिँ हामी हुनु जरुरी छ। त्यो कुरा चाहिँ हामीले निष्पक्ष व्यवहारबाट हामीले हेर्नु जरुरी छ। हामीले योभन्दा अगाडि पनि हामीले निष्पक्ष व्यवहारको बारेमा हेरिसकेका छौँ अनि त्यहाँनिर चाहिँ कसैलाई पनि भेदभाव गर्न हुँदैन भन्ने कुरा हामीले हेऱ्यौँ। ख्रीष्टमा विश्वास गर्ने मानिसहरू चाहिँ एक अर्कालाई दोष दिने, भेदभाव गर्ने होइन। अनि हामी चाहिँ एउटै मन, एउटै परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको एउटै मन, एउटै हृदय हुनु जरुरी छ। हाम्रो व्यवहार देख्दै गर्छ चाहिँ फल्लो मान्छेले यस्तो राम्रो व्यवहार गरेको छ, किन गरे यस्तो राम्रो असल व्यवहार भनेर उनीहरूले हाम्रो बारेमा हेर्दै गर्दाखेरि चाहिँ उसले प्रभु येशूलाई विश्वास गरेको छ, येशू प्रभुले धेरै असल कार्य गर्नुहुन्छ, त्यस कारणले गर्दा उनीहरू पनि असल कार्य गर्छन् भन्ने एउटा नमुना चाहिँ हामी हुनु जरुरी छ। अनि पहिलो थेसलोनिकीको पुस्तक 1 अध्यायको 7 पदमा हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिरका मण्डलीहरू चाहिँ पावलले छोटो समय मात्रै प्रचार गर्दाखेरि पनि उनीहरू चाहिँ एउटा नमुना, असल नमुना बनेका छन्। अनि आज तपाईँ र म पनि निष्पक्ष व्यवहार गरेर एउटा असल नमुनाको विश्वासी चाहिँ हामी हुनु जरुरी छ। अनि हामी चाहिँ एकदमै परमेश्वरलाई धन्यवादी दिइकन अनि उहाँको व्यवस्था चाहिँ स्वतन्त्र भइकन हामीले पालन गर्न जरुरी छ। अनि हाम्रो छिमेकीलाई प्रेम गर्ने कुरा, आदर गर्ने कुरा, साथ र सहयोग गर्ने कुराहरू पनि हुनु जरुरी छ। अनि हामी यस लगत्तै बाँकी भागहरूमा पनि हामी हेर्नेछौँ हाम्रो विश्वास, हाम्रो कामका कुराहरू, हामीले के कुरा अझै हाम्रो छिमेकीलाई कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरा पनि हामीले बाँकी भागहरूमा हामी चर्चा गर्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन आजको वचनलाई हामी अन्त्य गर्नेछौँ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो बिहानी तपाईँ परम प्रभुले यी वचनहरू देखाउनु भएको छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। धन्यवाद छ। हामीले याकूबको पुस्तक 2 अध्यायको 8 देखि 13 सम्म हेरेका छौँ। प्रभु, यहाँनिर चाहिँ हामी हेर्दै गर्दाखेरि निष्पक्ष व्यवहारद्वारा राजकीय आज्ञाहरूको पुरा गर्नलाई अनि पुरा गर्दछ भन्ने कुरालाई हामीले हेरेका छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ। हामीले आफूलाई जस्तो खालको प्रेम गर्छौँ त्यस्तै प्रेम छिमेकीलाई गर्नको लागि प्रभु आजको वचनद्वारा तपाईँले सिकाउनु भएको छ। तपाईँ परम प्रभुले सिकाउनु भएको वचन अनुसार हामी गर्न सकौँ। अझै हामीमा कति छिमेकीहरूसँग हामी रिस राखेका कुराहरू छ, हामी क्षमा लेनदेन गर्न सकिरहेका छैनौँ भने प्रभु हामी प्रस्ताव गर्दछौँ र प्रभु हामीलाई त्यो क्षमा लिने बानीहरूको विकास तपाईँ परमेश्वरले दिने कुराहरूको विकास गर्नलाई पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। हामी व्यवस्थाबाट हामी स्वतन्त्र भइकन पालन गर्नलाई प्रभु व्यवस्थाका कुराहरूमा आज्ञाकारी हुनलाई तपाईँ परम प्रभुले हामीलाई सहायता गर्नुहोस्। प्रभु, व्यवस्थाबाट दोषी ठहरिनको लागि होइन, हामी निर्दोष हुनको लागि तपाईँ परम प्रभुले हामीले निष्पक्ष व्यवहार गर्नुपर्छ, परदेशीलाई पनि आफूलाई जस्तै प्रेम गर्नुपर्छ भन्ने कुरा सिकाउनु भएको छ। तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ यो दिन, यो बिहानमा तपाईँको वचन हामीले सुन्ने मौका पाएका छौँ, सिक्ने मौका पाएका छौँ। धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना चढाउँदछौँ जीवित येशू ख्रीष्टको नाममा, आमेन।
आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान, सर्वदयालु, सर्वव्यापी, सर्वगुणी हाम्रा परम धन्य परमेश्वर पिता प्रभु येशू पवित्र आत्मा त्रिएक परमेश्वर बाबा, हामी तपाईँ प्रभुको चरणमा पर्दछौँ, शरणमा पर्दछौँ। तपाईँ प्रभुको महिमा, आदर, इज्जत अनि भक्ति गर्न पाउँदाखेरि हामीलाई रमावट, आनन्द अनि शान्ति छ प्रभु। तपाईँ हाम्रो उद्धारकर्ता, तपाईँ हाम्रो तारणहार, तपाईँ हाम्रो पालनकर्ता, तपाईँ हाम्रो सर्वस्व तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँ बाहेक हाम्रो संसारमा कोही पनि छैन प्रभु। हामी तपाईँकै जय गर्दछौँ, महिमा गर्दछौँ, आदर र भक्ति गर्दछौँ। जतिजना उपस्थित छन् प्रत्येकलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, दया गर्नुहोस्।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ छ प्रभु। तपाईँ उदेक र अचम्मको परमेश्वर, हामीले मागेको भन्दा बढी बढी दिने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद छ। यो सेवा सङ्गति प्रभु तपाईँ प्रभुको हातमा राख्दछौँ। सुरु र अन्त तपाईँ नै हुनुहुन्छ। धन्यवाद छ। सबै सबै कुराको लागि धन्यवाद छ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवार, यो चितवनको हाम्रो कोष भाइले चलाएको यो तालिम केन्द्र अनि यो सबै विश्वासीहरूसँग तपाईँ हुनुहोस्। येशू प्रभुको नाउँमा जय मसीह।